नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले स्थानीय तहमा मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गरेको छ। सरकारले आगामी वैशाख महिनामा दुई चरणमा आम निर्वाचन घोषणा गरेसँगै निर्वाचन कार्यालयले मतदाता नामावली रहेको नाम विवरणमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउन निवेदन दिन तथा मृत्यु भएका र नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन लागेको हो। आगामी बुधबारसम्म 9वटै स्थानीय तहमा मतदाता नामावली अद्यावधि गर्ने कार्य सञ्चालन गरेको निर्वाचन कार्यालयले जनाएको छ। 3वटा निर्वाचन क्षेत्र रहेको जिल्लामा 2,77,059 मतदाता रहेका छन्। 132 मतदान स्थल रहेको जिल्लामा 330 मतदान केन्द्र रहेका छन्। अहिले 9वटै पालिकाको केन्द्रमा सहायक नाम दर्ता अधिकारी खटिएको छ। मन्त्री परिषद बैठकले सुदूरपश्चिममा रहेका नेपाल भारतमा सिमानाका खुल्ला गरे पनि यात्रुलाई भने स्थानीय प्रशासनले सहज रूपमा आवागमन गर्न नदिएको गुनासो गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता गरेकोमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले विरोध गरेका छन्। उनले सोमबार पत्रकार सम्मेलन गरी राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले सभामुखको पत्रले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको भन्दै आपत्ति जनाएका छन्। हिजोको पत्रमा राष्ट्रिय सभा नै छैन जस्तो भाषा प्रयोग हुँदा मैले आपत्ति जनाउनु परेको हो, उनले भनेका छन्। 30 पुस बिहान बसेको संवैधानिक परिषदको बैठकमा गणपूरक संख्या नपुगेपछि सरकारले अध्यक्षसहित 3 सदस्य मात्र उपस्थिति भए पनि बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइएको थियो भने त्यही दिन साँझ अर्को बोलाइएको थियो। खोटाङ स्थित दिप्रुङ्ग चुइचुई चुम्मा गाउँपालिकामा यात्रुवाहक बसले किच्दा एक वृद्धको मृत्यु भएको छ। उक्त गाउँपालिकाको पञ्चमी बजारबाट गाईघाटका लागि छुटेको ना 5 क 9022 नम्बरको बसले किच्दा गाउँपालिकाको 3 नम्बर वार्डमा पर्ने छोरम्बुकी 72 वर्षीय चन्द्रमुखी राई मगरको मृत्यु भएको हो। गाईघाट जाने बुहारी र दुई नातिनीलाई बस चढाउन गएको अवस्थामा वृद्धलाई सोमबार बिहान 7 बजे छोरम्बुको रोबोलुङ्गमा बसले किच्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बसभित्रै चढेर आफन्तलाई सिटमा राखेपछि ओर्लने क्रममा सहचालकले छिटो झर्न भन्दै ठेलेपछि वृद्ध कुनापट्टिको लिकमा पर्दा बसले किचेको प्रत्यक्षदर्शीहरूको भनाई उद्धृत गर्दै छोरम्बुका वाडा सदस्य तुलस राईले बताउनु भएको छ। साँघुरो ठाउँमा ढकेलिएर भुइँमा झरे पनि वृद्ध चिप्लिएर लिकमा पर्दा छाती र पेट तेस्रो पाङ्ग्राले पेलेको स्थानीयले बताएका छन्। भक्तपुरमा बिना कारवाही सजाय र थुनामुक्त गराइदिने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सूर्यविनायक नगरपालिका 6 बस्ने सिन्धुलीको सुनकोशी गाउँपालिका 4 भोलेनी घर भएका 33 वर्षीय वीरबहादुर तामाङ र सोही ठाउँ बस्ने रामेछापको सुनपाती गाउँपालिका 7 घर भएका 27 वर्षीय ग्याल्छेन लामा रहेका छन्। गएको कार्तिक 16 गते सूर्यविनायक 6 गणेश मन्दिर नजिकबाट महानगरीय अपराध महाशाखाबाट खटेको प्रहरीले धावा लामा र राजकुमार घिसिङलाई सुनौलो कछुवासहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई बिना कारवाही सजाय र थुनामुक्त गराइदिन्छु भनेर विश्वास दिलाई ग्याल्छेन र वीरबहादुरले नगद 2,10,000 रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएपछि महानगरीय प्रहरी बीट जग्गाती भक्तपुरबाट खटिएको प्रहरीले वीरबहादुरलाई र ग्याल्छेनलाई पक्राउ गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विद्यार्थीहरूले सोमबार सिराहामा कालो झण्डा देखाएका छन्। तत्कालीन एमाले नेता हेमनारायण यादवको 17औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन सिराहा आएका प्रधानमन्त्री ओलीलाई सदरमुकाम सिराहा बजारमा नेकपा प्रचण्ड माधव पक्षका युवा तथा विद्यार्थीहरूले कालो झण्डा देखाएका छन्। स्वर्गीय यादवप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा प्रधानमन्त्री ओलीलाई विद्यार्थीहरूले कालो झण्डा देखाएका हुन्। प्रहरीले कालो झण्डा देखाउने 5-6 युवा तथा विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिराहामा राखिएको छ। इलाम र रूपन्देहीमा दुईजना मृत अवस्थामा फेला परेका छन्। इलामको माङ्गसेबुङ्ग गाउँपालिका 6 स्थित मावाखोला किनारमा नामथर वतन नखुलेका करिब 65 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिका 15 उजेलापुर बस्ने 32 वर्षीय अवतारे जङ्गोरिया थारू बुटवल 16 नरेनापुर स्थित तालामा मृत अवस्थामा फेला परेका छन्।
तत्कालीन राजा ज्ञानेन्द्रले त्यसबेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर आफ्नै नेतृत्वमा मन्त्री परिषद गठन गरेको दिन मन्त्री परिषदको अध्यक्ष आफै नरहे गरी दुईजना उपाध्यक्ष राखेर मन्त्री परिषद गठन गरेपछि देशमा सूचनाका पहुँचहरू बन्द गरिएका थिए। टेलिफोनका लाइन काटिएका थिए, रेडियो, टेलिभिजन र पत्र पत्रिका नियन्त्रित गरिएका थिए। मोबाइलको नेटवर्क नै बन्द गरिएको थियो र इन्टरनेट सेवा समेत बन्द गरेर सञ्चार सम्पर्क विच्छेद गरिएको थियो। क्याम्पस तथा विद्यालय बन्द गरिएको थियो भने देश एउटा अन्यलमा फसेको थियो। लोकतन्त्रका पक्षधर अधिकांश देशहरूले राजाको कदमप्रति विरोध जनाएका थिए, तर त्यसको विरोधमा सडकमा निस्किन समेत नसक्ने अवस्था थियो। नेताहरू घरमै नजरबन्द गरिएको थियो भने केही नेताहरू पक्राउ पर्न थालेका थिए। 58 सालमा संसद विघटनपछि शेरबहादुर देउवालाई अक्षम प्रधानमन्त्री भन्दै विघटन गरेका राजा ज्ञानेन्द्रले पुनः उनलाई नियुक्त गरेका थिए। त्यसबेला राजाको कदमप्रति विश्वका अधिकांश लोकतान्त्रिक मुलुकले विरोध जनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषाको मिथिला नगरपालिका 7 ढल्केबरमा निर्माण भएको देशकै ठूलो र पहिलो 400 केभी ढल्केबर स्टेसन उद्घाटन गरेका छन्। सोमबार ढल्केबरका आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले 13 बिघा जमिनमा फैलिएको 400 केभी र 220 केभी सब स्टेसनको उद्घाटन गरेका हुन्। कार्यक्रम ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह लगायतको उपस्थिति थियो। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ग्यास इन्सुलेटेड सब स्टेसन GIS प्रविधियुक्त स्वचालित ढल्केबरले मुलुककै ठूलो विद्युत हब बनेको छ। नेपाल सरकार र विद्युत प्राधिकरणको करिब 2 अर्ब 20 करोड रुपैयाँ लगानीमा निर्माण भएको 400 र 220 केभीको ढल्केबर सब स्टेसन 400 केभी प्रणालीमा आधारित नेपालकै पहिलो सब स्टेसन हो। संवैधानिक परिषदले संसदीय सुनवाईका लागि पठाइएका सिफारिस सभामुखले फिर्ता गरेको बारे राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले आपत्ति र असहमति जनाएका छन्। सोमबार संसद सचिवालयमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमल्सिनाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार परिषदका कागजात सकलौ फिर्ता पठाइदिएका थिए। उनले भने, प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको प्रक्रियामा रहेको अवस्थामा सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुख र एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। पत्रकार सम्मेलनमा अध्यक्ष तिमल्सिनाले सभामुखले फिर्ता पठाएको पत्रको असर नियुक्तिमा पर्छ जस्तो आफूलाई नलाग्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 13 भातृ संस्थाहरूले काठमाडौँमा प्रदर्शन गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार भातृ संस्थाले संयुक्त रूपमा विरोध सभा गरेका छन्। काङ्ग्रेसको यो तेस्रो चरणको पहिलो कार्यक्रम हो। यसअघिका दुई चरणका आन्दोलनमा काङ्ग्रेस आफैले आन्दोलनको नेतृत्व गरेकोमा यो चरणमा भातृ संस्थाहरूलाई एकजुट भएर अगाडि जान आह्वान गरेको थियो। भातृ सङ्गठनहरूले संयुक्त रूपमा अहिले काठमाडौँ सहित 77वटै जिल्लामा विरोध प्रदर्शन र सभा गरिरहेका छन्। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको नतिजा अनुसार 6,916 जनाले 3.61 देखि 4, 38,480 जनाले 3.21 देखि 3.60 र 1,09,312 जनाले 2.81 देखि 3.20 GPA ल्याएका छन्। त्यसैगरी 52,427 जनाले 2.01 देखि 2.40, 7,164 जनाले 1.61 देखि 2.0, 333 जनाले 1.21 देखि 1.60, 4 जनाले 0.81 देखि 1.20 र 18,889 जनाले 0 देखि 0.80 GPA ल्याएको बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिएका छन्। परीक्षामा नियमिततर्फ 3,10,316 र ग्रेड वृद्धितर्फ 91,900 तथा आंशिकतर्फ 31,055 गरी कुल 4,33,271 जना सहभागी थिए।
आंशिकतर्फ एकजनाको परीक्षा रद्द गरिनका साथै कुल 11,490 जनाको परीक्षा स्थगन गरिएको छ। आंशिकतर्फ 25,288 विद्यार्थी उत्तीर्ण भएका छन्। बाँकी 60% मध्ये 40% मूल्याङ्कन कक्षा 11 को नतिजा र 20% आन्तरिक मूल्याङ्कनका आधारमा गरिएको बोर्डले जनाएको छ। बागमती प्रदेशको प्रदेशसभा फागुन 5 गतेसम्मका लागि स्थगित भएपछि नेकपा प्रचण्ड माधव पक्षका सांसदहरूले विरोध जनाएका छन्। बागमती प्रदेश प्रदेशसभाको आज माघ 19 गते बोलाइएको बैठक सभामुख सानु कुमार श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गरेपछि सांसदहरूले विरोध जनाएका छन्। नेकपाका प्रचण्ड माधव समूहका सांसदहरूले प्रदेशसभाको बैठक बोलाउन माग गर्दै प्रदेशसभा सचिवालयमा नाराबाजी समेत गरेका छन्। सभामुख श्रेष्ठले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सांसदहरू र अन्य दलसँग समेत कुनै छलफल नगरी कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखी कुनै कारण नखुलाई संसद स्थगन गर्नुभएको भन्दै तत्काल सच्याउन माग गर्दै सांसदहरूले विरोध प्रदर्शन गरेका छन्। सर्लाही घर भई भक्तपुर नगरपालिका 10 कमल विनायकमा डेरा गरी बस्ने 19 वर्षीय किशोरीलाई बलात्कार गरी फरार पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। बलात्कार अभियोगमा महानगरीय प्रहरी बीट जगातीले भक्तपुर नगरपालिका 10 कमल विनायकका 31 वर्षीय विकास तजलेलाई पक्राउ गरी आइतबार जिल्ला अदालत भक्तपुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। गत 14 गते दिउँसो किशोरीकै कोठामा पसेर डर धम्की दिई बलात्कार गरी फरार रहेको भन्दै किशोरीले गत 16 गते महानगरीय प्रहरी वृत्त जगाती भक्तपुरका किटानी जाहेरी दिएपछि प्रहरीले तजलेको खोजी गरेको थियो। पर्साको पकाहा मैनपुर गाउँपालिकाको उपाध्यक्ष कुसुनी देवी प्रमुख प्रशासकीय अधिकृत महेश सिंहमाथि हातपात गर्नुभएको प्रत्यक्षदर्शीले बताएका छन्। गाउँपालिका अध्यक्ष विजय चौरसिया र प्रमुख प्रशासकीय अधिकृत महेश सिंहले आपसी मिलोमतो गरी विकास बजेट हिनामिना गरेको आफूले प्रस्ताव गरेको योजनामा बजेट नदिएको पटक पटक अनुरोध गर्दा पनि अटेरी गरेकोले प्रमुख प्रशासकीय अधिकारी सिंहलाई चेतावनी स्वरूप झापड हानेको उपाध्यक्ष कुसुमी देवीले बताउनु भएको छ। स्थानीय समेतले उपाध्यक्ष पाखा लगाएर अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले आपसी मिलोमतो गरी विकास बजेट हिनामिना गरेको आरोप लगाएका छन्। नेपालमा सोमबार थप 159 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। त्यस्तै थप 264 संक्रमित कोरोना मुक्त भएका छन् भने नेपालमा हालसम्म 2,66,600 जना निको भएका छन्। नेपालमा सोमबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2029 जनाको मृत्यु भइसकेको छ। हाल 24 घण्टामा 89 जना आइसोलेसनमा छन् भने 97 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,75,152वटा PCR गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको लोगार प्रान्तमा अफगान सेनाले आइतबार राति गरेको एम्बुलेन्स आक्रमणमा परी 6 आतंककारी मारिनुको साथै अन्य 4 घाइते भएका सेनाका प्रवक्ता इमान मोहम्मदले जानकारी दिएका छन्। प्रान्तको प्रान्तीय राजधानी बाहिरी इलाकामा पर्ने बेदान क्षेत्रको उक्त एम्बुस आक्रमण भएको बताइएको छ। बेदाग क्षेत्रमा रहेको प्रहरी चौकीमा आतंककारीले आक्रमण गर्ने योजना गरिएको अवस्थामा एम्बुस आक्रमण भएको जनाइएको छ। यस एम्बुस आक्रमणमा परी सुरक्षा बलतर्फ भने कुनै हात नभएको जनाइएको छ। यस आक्रमणको तालिबान लडाकु समूहले भने कुनै टिप्पणी नगरेको जनाइएको छ। अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले विराटनगर महानगरपालिकालाई हराएको छ। ललितपुरको साधुबाटोमा रहेको इन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा आर्मीले विराटनगरलाई 7-0ले हराएको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै बिमला चौधरीले 2 तथा रश्मि घिसिङ र बिमला विकले 1-1 गोल गरे। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगमा आर्मीको यो तेस्रो जित हो। आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। विराटनगर 7 अङ्कहित चौथो स्थानमा छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my TV हेर्दै रहनुहोला। नमस्कार।